ल
अब लास्ट उसमा हामीले च्याप्टर 4 सकेको छैनौँ। लास्टको एक दुईवटा अझै फिङ्गर पिकिङको दुई चारवटा बाँकी नै छ। त्यसलाई चाहिँ अब एकैचोटि फिङ्गर पिकिङ मात्रै गरिरहँदाखेरि भनौँ न अलिक गाह्रो भइरहने हुना, त्यसको त प्र्याक्टिस धेरै चाहिने हुनाले म त्यसलाई अहिले होल्ड गर्छु होइन, फेरि हामी ब्याक आउँला होइन। अनि च्याप्टर 5मा गएँ म एकैचोटि। अब फाइभ चाहिँ कस्तो छ भने इम्प्रोभाइजेसन अफ म्युजिक थ्योरी भन्छ होइन। यहाँ यसमा सेयर गर्छु स्क्रिनमा, व्हाइट बोर्ड गर्छु है त।
आउँदैछ आउँदैछ।
अब स्क्रिनमा चाहिँ यहाँनिर टाइपै गरौँ। इम्प्रोभाइजेसन अफ म्युजिक थ्योरी साह्रै सानो आयो क्या।
ठिक छ।
इम्प्रोभाइजेसन अफ होइन, एन्ड म्युजिक थ्योरी। अब हामी ब्याक टु त्यो first week of class, second विकतिर जाउँ होइन। त्यसमा हामीले सारे गम पद नि सा जुन बजाएको थियो नि, फेरि एकचोटि रिमाइन्ड गरौँ। एकैछिन म यहाँ पहिलेको हो, अब पहिले हामीले गरेकोले सम्झिनुहुन्छ होला। मेरो म्युजिक अन छ कि सुनिन्छ है अडियो? गिटार सुनिन्छ?
गिटार सुनिएको छैन।
गिटार चाहिँ आएको छैन सर। गिटार चाहिँ म्युजिक मोड गर्नुपर्ने होला।
म्युजिक मोड गर्नुपर्ने यहाँ मेरो कता गयो? ओके, अब आयो है? आयो होइन?
बजाउनुहोस् त, बजाउनुहोस् त।
आएन?
अलिकति आएको थियो, फेरि भन्नु।
अलिअलि।
एकछिन है। स्मार्ट अडियो,
स्मार्ट भन्दा नि म्युजिक नै भन्ने छ नि sir।
music mode open to control, A control प्यानलमै गएर पो गर्नुपर्ने रहेछ फेरि।
Winning always 75 points.
Okay
What is it?
Okay, अब होला,
Winning the
अब आयो है।
आयो आयो।
ओके, फेरि एकचोटि म सम्झाउँछु है। यो सी जस्तो हामीले सीको स्केल बजाउँदाखेरि सी सा रे ग म प ध नि सा, त्यो सम्झिनुहुन्छ?
Which one? This or this one? This one.
यो यति सम्झिनुहुन्छ है?
2 years after.
यो साउथ एसियन सा कि अमेरिकन सा?
ए, अमेरिकन सा होइन, एसियन सा पनि त्यो त्यसैलाई मान्दा हुन्छ अहिलेलाई। त्यो पछि अहिले चेन्ज नगर्नु, अहिले सीबाट सिधा होइन।
कन्फ्युज भयो।
अमेरिकन सा ठिक भन्नुभयो, एसियन सा कि अमेरिकन सा होइन, खास चाहिँ एक हाफ नोटको मात्रै फरक हो नि त त्यो होइन।
अँ, हो।
अहिलेलाई यही सिडीको रेगुलर सा गरौँ
सिडी। सिडी, सी।
होइन। त्यो भनेको जस्तो त्यसलाई हामीले रेगुलर बजाउँदाखेरि म यहाँ अलिकति गरे ल, यो लेख्ने फेरि किन आउँदैन अहिले? पेनमा उनै रहेन रहेछ क्या हो, जिरै परेछ। नवीन सर तपाईँ बनाउन सक्नुहुन्छ? बनाउनु त
हुन्छ सर।
यो भयो होइन। अनि सरी, फुल नोट बनाउनु सा भनेको तपाईँको त्यो माथिको सी भनेको के हो भन्दा एउटा लाइन, दुईवटा लाइन, तिनवटा लाइन गरेपछि त्यसको मुनि यहाँ डल्लो, उप्स, यो भयो होइन, यो सी भयो। अनि यहाँनिर डी भयो,
सबैजनाले देख्नुहुन्छ है चुडा सरको यो स्क्रिन?
देखिन्छ नि होइन? अलिकति माथि गरौँ क्या हो,
ओके हो, ठिक छ, ठिक
पर्खनु है, माथि गयो अलिकति,
छ, ठिक छ, ठिक छ।
ठिक छ है। डी भयो। गर्नु त मिन सरले गर्नुभयो नि हुन्छ। त्यो बनाउनु त सिडिइएफजिएबी सी त्यहाँ गर्नु त, मैले त्यो सीबाट थालेँ मेरो यो।
मलाई उ छ त।
हजुर सरले गर्नु त त्यहीँ। ए छैन, छ हुनुपर्ने हो। होइन त्यो लाइन यसो तानेर त्यहाँ ऊ चाहिँ बनाउनु, नोटै बनाउनु न, नोटेसनै।
ए।
अब यो डी यो भयो होइन,
सी।
यो डी भयो,
यो एफ भयो, ई भयो।
यो भयो, अनि यहाँ अर्को लाइन यहाँ थपेर, सरी यहाँनिर बनाउनु पर्यो, अनि अर्को यहाँ बनाउनु पर्यो, अर्को यहाँ बनाउनु पर्यो।
अँ, उम्,
हो त्यो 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 गर्नु त मेरो यहाँ औँलाले भएन कि। हो त्यसको छेउमै लेखिदिनु भयो नि हुन्छ।
उम्, यहाँ चाहिँ म
त्यहाँ भयो, अझै उता सीसम्म पुग्नु पर्यो।
यो माथिको सीसम्म।
सीबाट स्टार्ट गरेर फेरि सीसम्म पुग्नु पर्यो होइन।
अँ, अब यहाँ यताबाट सुरु गरौँ कि
फेरि यो सीसम्म त यहीँ आयो, अब अर्को पनि सीसम्म, त्यो त अर्को उता उता एड गर्नु पर्यो।
यहाँबाट सुरु गरौँ।
त्यताबाट गरे हुन्छ।
ल पुग्यो।
हो यति भयो होइन।
एफ।
अब यो के भयो भने यसमा चाहिँ सुन्नु खासमा यो अहिले अगाडि म उसबाट बजाउँछु, ईबाट बजाउँछु होइन।
एफएससी।
Where's my music? Where's my music?
यो चाहिँ ई भयो, यो तलको सी होइन, ई चाहिँ हो, यो त ई हुनुपर्ने हो।
But it didn't.
यो सी चाहिँ यो हो। सी चाहिँ यो हो।
यो इएफ हो, सी त्यो हो। यो मुनिबाट हेर्न, यो इएफ अनि यहाँ मैले यहाँ ई चाहिँ लेखेँ होइन, अनि यो एफ भयो, अनि यो जी भयो।
अनि ई यो लाइन चाहिँ जी हो, यो चाहिँ जी हुनुपर्ने। यो चाहिँ ए हो, ए हो, यो चाहिँ बी हो, त्यो चाहिँ सी हो, यो चाहिँ डी
हो।
होइन।
हो, अब हेर्ने, मैले किन त्यो गरेको भने बजाउनु चाहिँ अघि मैले सी भनेको तपाईँको कुन हो भन्दाखेरि फिफ्थ स्ट्रिङको थर्ड उसमा भयो होइन,
Third fret.
होइन थर्ड फ्रेटमा भयो, यो देखिन्छ होइन औँला। अनि सिडिइएफजिएबिसी भयो। अब यो चाहिँ यतिको स्केलमा अब यहाँ मुनि म अलिकति मेरो चार्ज भयो कि हेरौँ त। अब C D E F G A B, ल अब सी नै पनि भयो। अब यता ब्याक गएँ भने सीभन्दा अगाडि बी भयो, फेरि म ब्याक जान्छु अझै ए भयो, एभन्दा ब्याक गएँ म जी भयो, जीभन्दा ब्याक गएँ एफ भयो होइन, एफभन्दा ब्याक गएँ ई भयो। यो ई भनेको माथिको ई हो होइन, यो सिक्स्थ स्ट्रिङको
B ओपन.
Sixth स्ट्रिङको ओपन भयो होइन यो होइन। अब यहाँदेखि गर्ने हो भने ई, अब यो पनि सीकै स्केल हो कि अहिले मैले जुन बजाएँ नि यहाँदेखि सुरुदेखि नै E F G A B C D E F G A B C D E F जीसम्म आयो यहाँ। यो यति जति बजाएँ त्यो मैले सीकै स्केल बजाएँ कि। फेरि म एकचोटि दोहोऱ्याउँछु। जुन यो होल छ नि सीको चाहिँ सबैमा होल हुन्छ, होल नोटहरू हो के अरे सार्प र फ्ल्याट हुँदैन कि। अब यहाँ कसरी स्केलिङ थाहा हुन्छ भन्दाखेरि अब यो सीमा आएँ म फेरि ब्याक, हेर्नु है, सी र डीको बिचमा वान स्केलको फरक भयो, वान नोटको फरक भयो होइन, सीदेखि डी, किनभने सीको सार्प हुन्छ अनि डी भयो, अनि डीदेखि ग्याप पनि के भयो भन्दा होल नोटै भयो। तर ईदेखि एफ के हो भन्दा हाफ नोट भयो यहाँ ई र एफको बिचमा, अनि एफदेखि फेरि के भयो होल नोट भयो, अनि जीदेखि यो ए यो पनि होल नोट भयो, अनि एदेखि बी पनि होल भयो, अनि ब्याक फेरि सीमा आयो, त्यो चाहिँ हाफ भयो। यहाँ स्केल कसरी जाइन्छ भने फुल फुल हाफ अनि फुल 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 हाफ त्यसरी हुन्छ कि। म यहाँनिर लेखिदिन्छु माथि सजिलोको लागि। स्केल यसरी जान्छ, फुल फुल ए तेरिका फुल होइन फुल फुलबाट हाफ हुन्छ नि, फुल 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 हाफ तेरिका हाफ अनि फुल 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 अनि half, full full half full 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 half. Start यहाँबाट गऱ्यो भने ठ्याक्क सातवटा हुन्छ कि यस्तो। अब यो यही चिजलाई चाहिँ मैले अब सीको स्केल बजाउँदैछु है अहिले, हेर्नु है। मैले सीको स्केल बजाउँदा के बजाउनु पर्यो भन्दाखेरि यहाँबाट बजाएँ भने मानौँ सी, अब मैले डी जस्तो यो त गरेको थियो, सी डी भनेको फोर्थ स्ट्रिङ ओपन भयो होइन, अनि ई एफ, ई र एफसँगै हो, अनि जी होइन। एकछिन यो स्क्रिन म अफ गर्छु ल, सेयरिङ अफ गर्छु है त एकैछिन। यहाँ हेर्नु है, ए त्यसो गरे नै हुन्छ नि होइन। ल त्यसलाई अझै सानो बनाइदिउँ। अब यहाँ हेर्नु, मेरो फिङ्गर हेर्नु है। अब सीबाट के गरेको थिएँ मैले, सी यहाँबाट बजाउँ, C D E F G A B C गरेको थियो। रुल के हो? स्टार्ट फुल फुल हाफ। अब एउटै स्ट्रिङमा बजाउनु, त्यही चिज मैले सारेगामा पद निसा जुन यहाँ बजाएको थिएँ, फिफ्थबाट फिफ्थ अनि फोर्थ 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 अनि थर्ड सेकेन्ड अनि सेकेन्डसम्म पुगेको थियो होइन। त्यही चिजलाई मैले एउटै स्ट्रिङमा बजाएँ भने हेर्नु है, सी रे रे सा रे फुल, दुई स्टेप नाग्नु पर्यो होइन।
उम्,
ग म सँगै हाफ हो नि त यो त।
उम्,
फुल भनेको एउटा ओभरटेक गऱ्यो भने फुल भयो, त्यो फेरि ओभरटेक गऱ्यो फुल भयो, त्यहाँबाट हाफ भयो। सा रे ग म यहीँ आयो होइन, हाफ। त्यसपछि के फुल। अब हेर्नु है, यो सेतो छोडेर अर्कोमा आउनु पर्यो। तपाईँकोमा यो सेतो छैन भने यहाँ माथिपट्टि डट होला एउटा, हेर्नु है, यस्तो डट हुन्छ। तपाईँको गिटार कस्तो छ होइन,
उम्,
यहाँ माथिबाट डट हुन्छ, यो डट छ नि, डट डट डट, यो एभ्री यो थर्डमा नहुन पनि सक्छ, तर फिफ्थमा हुन्छ, अनि सेभेन्थमा हुन्छ, अनि नाइन्थमा हुन्छ, अनि एकैचोटि टुवेल्भमा हुन्छ। नाइनबाट 11 हुँदैन, टुवेल्भमा हुन्छ। टुवेल्भमा गएर डबल डट हुन्छ। त्यहाँ हेर्नुभयो भने हेर्नु त दुईवटा थोप्ला छ नि।
उम्,
अब यो गिटारमा चाहिँ यहाँ तपाईँको यहाँ पनि थोप्लो हुनसक्छ, यहाँ थोप्लो, यहाँ डट, यहाँ डट। तपाईँको गिटार कस्तो छ होइन डिपेन्ड गर्छ। डट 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 अनि दुईवटा ग्याप भएर अनि डबल डट हो।
डबल डट। उम्,
फेरि म एकचोटि आएँ। फर्मुला के हो? Full full half full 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 half. Start गऱ्यौँ यहाँबाट, सा रे ग म हाफ म प फुल, यहाँदेखि हाफदेखि फुल गऱ्यो भने अर्को हाफमा पुग्यो, प ध नि सा।
उम्, बुझ्यो।
बुझ्नुभयो नि यो क्लियर छ होइन यो। अब यसै यही बिचमा खेल्नु पर्यो। यसको अर्थ के हो भने सीको स्केलमा बजाउँदाखेरि सिडिइएफजिएबिसी त्यही बजाउनु पर्यो, फुल त्यही क्लियर, त्यसमा सार्प र फ्ल्याट भएन। सो what question होइन, यो किन चाहिँ यस्तो? त्यसो भन्दा अरूमा चाहिँ के फरक पर्छ भन्दा अब तपाईँले डीको स्केल बजाउनु भयो भने अब हेर्नु है यहाँ के फरक छ। अब म यहाँ अलिकति यसलाई बढाउँछु होइन, ब्लेस you. अब यसलाई मैले चाहिँ डीको स्केल बनाएँ। यो त सर्दो रहेन रहेछ त फेरि, मेरोमा त स्क्रिनमा मात्रै सर्यो त, यहाँ सरेन फेरि, के भयो? डेस्कटपमा सर, तपाईँहरूकोमा सर्यो? ओके,
यो भन्नुहोस् न सर, मैले चाहिँ के गरेको छु भने यो स्टेजलाई चाहिँ सानो र ठुलो के सरको अघि हातको त्यो राख्ने बेलामा थियो अहिले।
हो होइन, हो बुझेँ मैले, त्यो सानो ठुलो गर्नुभयो कि मैले चाहिँ यता डेस्कटपमा गर्दाखेरि चाहिँ सानो ठुलो बनाउन सकेँ, त्यसो भएर आइप्याडमा चाहिँ भएन क्या, त्यहाँ मेरो डेस्कटपमा मात्रै भएछ, तपाईँले गर्दा मात्रै हुन्छ जस्तो छ।
हजुर हजुर। ए
ल अब हेर्नु है, यसलाई म अलिकति माथि सार्छु, सायद यो सर्यो मेरो माथि, सरेन होइन? तपाईँकोमा सर्यो?
सरी,
मैले लेखेको देखिन्छ माथि?
डी लेखेको
डी लेखेको।
मैले चाहिँ जुम आउट गरेर हेरेँ, त्यसरी सकेँ है। अब
डिई
डी त्यो लेखेको हो त्यहाँ।
अनि एफ, एफ सर।
यसरी तपाईँकोमा सरेको छैन? डिइएफ सार्प यस्तो लेखेको।
मैले पुरै देखिरहेको छु।
ए
अनि जी भयो,
देखा छ अरे सर।
ए भयो, बी भयो, अनि सी सर।
अब हेर्नु त, हो एक्ज्याक्टली। अब यो के भयो भन्दाखेरि सार्पमा आयो होइन, डीको स्केलमा के भयो भन्दाखेरि एफ सार्प र सीको सार्प भयो, बुझ्नु भएन? त्यस कारणले जस्तो अब डीको स्केल बजाउँदा हेर्नु है, यहाँ डीको स्केल बजाउँदा डी डी ई होइन, अब एफ बजाउन पाइएन, डी ई एफ सार्प बजाउनु पर्यो यहाँ। अनि ममा चाहिँ के भयो भन्दा एफ सार्प पछाडि जी आयो, प ध, अब सी सार्प, सी सार्प यहाँ सी सार्प यो भयो, अनि डीमा आयो फेरि, फेरि एकचोटि हेर्नु है डीबाट प ध नि नि सा, बुझ्नु भएन?
एकदम।
यो चाहिँ डीको स्केल भयो।
यो चाहिँ लेटर लान भन्दा नि फिङ्गर लान बानी भयो भने चाहिँ सजिलो हुने रहेछ होइन, स्किप गर्ने।
हो, फिङ्गर लान नमानी भयो। तर एउटा इन्ट्रेस्टिङ यसमा के छ भन्दाखेरि अहिले इन्ट्रेस्टिङ चाहिँ आउँछ, हामीले उ गर्दाखेरि के भन्छ, अर्को एउटा सर्कल अफ फिफ्थ भन्ने छ क्या, अहिले इलेक्सनमा त्यो आउँछ। अब यो हामीले सबै स्केल, अब यसलाई बजाउँदाखेरि डीको स्केल त त्यो भयो, अब यो माथि नैबाट बढ्नु पर्दाखेरि के भयो भन्दाखेरि एफ सार्पबाट सुरु भयो यहाँ माथि होइन, ई डी पछि ई पनि आउँछ, E F sharp E F sharp भयो। सीमा पनि ई त थियो होइन, यसमा डीमा पनि ई चाहिँ छ, तर यता एफ सार्प भयो, एफ नभएर एफ सार्प भयो, जी भने यहाँ आयो, ए बी, बी पनि ठिक छ, तर सी सार्प भयो यहाँ, यो कान्छी औँला यहाँ गयो, कहाँ कहाँ पुग्यो पुग्यो औँला मै देख्दिनँ, यहाँसम्म आइपुग्यो। यो फर्स्ट यो फोर फ्रेटहरूभित्र मात्रै बजाउन खोज्दाखेरि, तर त्यही नै अब यहाँ डीबाट गर्ने हो भने यो डी यो भयो, सेम स्ट्रिङबाट चलाउने भने डी। अब यो एउटै मात्रै स्ट्रिङ बजाउनु चाहिँ सजिलो हुन्छ, किनभने फुल फुल होइन, फुल फुल, यो फुल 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 हाफ, अनि फुल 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 हाफ, एउटै स्ट्रिङमा बजाउँदा सजिलो भयो। डी फेरि एकचोटि डी फुल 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 गर्दाखेरि यहाँ full full half full full full, यति बुझिन्छ होइन?
बुझिन्छ।
यस्तै डीको अब
यिनीहरूलाई कोही कोहीले चाहिँ की भन्छ, कोहीले स्केल भन्छ,
स्केल भन्छ क्यारे यसलाई भन्न चाहिँ होइन,
कोहीले की भन्छ, Key for C, key for D.
कस्तो अरे? त्यो पनि भन्छ होला, तर स्केल फर स्केल हो, स्केल्स भन्छ यो खास। यो अहिले त्यो पनि मेजर स्केल्स हो यो होइन। सी मेजर स्केल्समा अब सीको गर्यो, डीको, सीको गर्यो, अनि जीको, सी पछि जी। अहिले मैले डी नगरेर खास चाहिँ जीको गर्नुपर्छ क्या, किनभने अहिले म त्यो सर्कल अफ फिफ्थमा आउँछ होइन, त्यो के हो भन्ने कुरो। सी पछि जीको गर्नुभयो भने के हुन्छ? त्यो डीभन्दा माथि लेखिदिनु त सर जीको चाहिँ।
जीको जीबाट सुरु गर्न लाग्यो।
मैले किन भनेको भने अहिले म भन्छु।
जी, जी पछि ए, ए पछि बी,
जी पछि ए, ए पछि बी, बी पछि सी,
बी पछि सी हो।
सी, हाफ हो नि त बी र सी त।
सी भयो, सी पछि
सी पछि डी,
डी के क्यापिटल हुनु डी भयो।
डी, डी पछि ई भयो, ई पछि एफ सार्प भयो,
ई पछि एफ सार्प,
अनि जी पनि थपिदिनु भयो भने एफ सार्प, ठिक छ। एफ सार्प अनि ब्याक टु जीको जी नै।
एफ सार्प पछि
अलिकति त्यसलाई जुम गर्नु पर्ला, जुम आउट। कि किन गरेको भन्ने कुरो अहिले म बताउँछु।
नै त्यो के अरे, जस्तो डीबाट बजाउँदाखेरि होइन, अब हामीले डीबाट बजाउँदा त फिफ्थ स्ट्रिङ बजायौँ होइन, सेकेन्ड लाइनमा क्या, योभन्दा अगाडि गरेको फिफ्थ स्ट्रिङ ओपन बजायौँ होइन,
फिफ्थ होइन, फोर्थ, फोर्थ डी भनेको।
फोर्थ।
सरी फोर्थ स्ट्रिङ ओपन बनायौँ होइन, ओपन बजायौँ, त्यो सबै करेक्टली बज्दै गयो भने चाहिँ त्यो डबल डट भएको ठाउँमा एन्ड हुनुपर्छ।
हो,
हो।
ओके,
ठ्याक्कै डबल। यो ओपन भनेको यहाँ थिचेको भनौँ न होइन, ओपन भनेको त त्यो यसको जहिले पनि 12 नोटमा त्यहीँ पुग्छ के
राइट, ओके, त्यो डबल डटमा पुग्नु पर्यो जहिले पनि।
डबल डबल। यो 12 हुन्छ नि हेर्नु, एक होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 भयो नि त, ठ्याक्कै डबल डटमा।
हजुर, राइट राइट, ओके,
अनि 12मा रिपिट हुन्छ कि
ओके, त्यो चाहिँ अब 12 पुगेपछि एक अक्टेभ हायर भयो होला होइन, त्यहाँबाट माथि गएपछि।
एक अक्टेभ हायर, एक्ज्याक्टली त्यो अहिले आउँछ त्यो एक्ज्याक्टली, ठ्याक एक्ज्याक्टली त्यो चाहिँ 1 अक्टेभ हायर भयो, त्यहाँबाट फेरि अब त्यही रिपिट भयो तर हायर अक्टेभमा।
ओके।
अब यो मैले किन हेर्नु है, मैले डी अहिले नगरेर अब अघि हुन त मैले सीको स्केल बजाएँ, बजाउने बित्तिकै डीको भनेर मिम सरले पनि त्यहाँ लेखिदिइहाल्नुभयो, सजिलो भयो होइन। तर खासमा सी पछि जी आउँछ के, त्यो किन भन्ने अहिले म पछि बताउँछु। तर पहिले सीको स्केल बजाएर अनि जीको स्केल बजाउने हो, अनि जीको स्केल बजाएपछि अनि डीको स्केल बजाउने हो कि। अनि तपाईँले यो दुईटामा जस्तो मैले के भने भन्दाखेरि सीको स्केल बजाउने, सी पछि जीको स्केल बजाउने भने नि, अनि जीको स्केल पछि मात्रै डीको स्केल बजाउने भने, किन त्यसो भनेको होला? के सिङ्क्रोनाइज देख्नुहुन्छ त्यसमा? दुईटामा के प्याटर्न चाहिँ?
नम्बर अफ सार्प हो कि?
एक्ज्याक्टली नम्बर अफ सार्प होइन। त्यो जीको उसमा गऱ्यो भने त्यो थर्ड र फोर्थ जुन बी र सी छ नि, सीमा पनि के थियो भन्दा थर्ड र फोर्थ ई र एफ थियो, अनि त्यो त कन्टिन्युस भयो, ई र एफ कन्टिन्युस भयो। त्यो ई र एफको ठाउँमा यसले बी र सी भयो, बी र सी र ई र एफको बिच त हाफ नोट मात्रै हुन्छ नि त, त्यस कारणले त्यो सिङ्क भयो। अनि पर गएर कहाँ फरक पऱ्यो भन्दाखेरि एफमा गएर चाहिँ सार्प भइदियो होइन।
अर्को एउटा इन्ट्रेस्टिङ कुरो के छ भने त्यसपछि ल डी नै बजाउनु भयो, डीको स्केल बजाउनु भयो, त्यसपछि डीमा हेर्दाखेरि तपाईँको दुईवटा सार्प आयो, एउटा चाहिँ डिइएफको सार्प आयो अनि फुल फुल गएर सीमा गएर सार्प भयो होइन। डीको स्केलमा दुईवटा सार्प भयो, जीको स्केलमा एउटा सार्प, डीको स्केलमा दुईवटा सार्प। त्यस्तै अब ए को स्केल बजाउनु भयो भने तिनवटा सार्प, जस्तो ए को पनि लेख्नु त सर त्यहाँ,
ए को भन्नुहोस् है।
त्यहीँ तल डीदेखि मुनि ए लेख्नु त,
ए भनेपछि कहाँबाट सुरु भयो? ए भयो।
ए अगाडि ए लेख्नु त, अलि अलि छेउबाट लेख्नु न, फेरि पुग्दैन हो त्यहाँ, तल छेउमा पुग्दैन फेरि।
ए यसलाई डिलिट गर्ने कसरी, कहाँबाट हो?
इरेजर छ त्यहाँ,
उम्? खै मेरोमा त केही पनि छैन यहाँ।
इरेजर छ नि। ए हो, पख्नु है त, म ट्राई गर्छु।
मैले इरेज गरेँ सर।
ए ल अलि छेउबाट लेख्नु त, छेउबाट लेख्नु, ए लेख्नु त,
ए ए ल, ए भयो। ए पछि बी भयो।
बी भयो, अनि त्यसको बी पछि
ए यहाँ के भयो?
फुल नै गर्नु पर्यो,
ए पछि बी भयो, बी पछि
फुल,
सी भयो।
फुल त सी सार्प हुन्छ, सी हुँदैन, सी हाफ, फुल भयो होइन।
होइन, सी सार्प हुन्छ। अँ,
त्यसपछि हाफमा जानु पर्यो,
सी सार्पबाट गएपछि डी हुनु पर्यो अब।
हो,
डीबाट ई भयो। ईबाट एफ सार्प हुनु पर्यो।
F sharp.
एफ सार्प हुनु पर्यो, एक्ज्याक्टली।
मैले त फटाफट क्यापिटल लेखेको छु।
ठिकै छ, ठिकै छ, एफ सार्प भयो।
एफ सार्प भयो। एफ सार्प पछि जी सार्प हुनु पर्यो।
अनि त्यसपछि जी सार्प हुनु पर्यो, एक्ज्याक्टली। अब साथीहरू जो नयाँ हुनुहुन्छ उहाँले बुझ्नु भएन होला यो के गरेको भनेर होइन, तर
यो मैले किन लेखेँ?
नयाँ मान्छेहरू फेन्ट भएर जानु।
जी जी सार्प पछि अब ए हुनु पर्यो।
फेरि ए हुनु पर्यो होइन, त्यो त ब्याक टु ए नै आयो।
अँ,
अब यसमा हेर्नुभयो भने यो प्याटर्न हेर्नु है त, अब त्यो सीको प्याटर्नमा कुनै पनि सार्प छैन, अब जीको प्याटर्नमा एउटा सार्प छ, डीको स्केलमा चाहिँ दुईवटा सार्प छ, ए को स्केलमा तिनवटा सार्प छ होइन।
दुईटा भयो।
अब त्यस्तै ई को गर्नुभयो भने चारवटा सार्प आउँछ, अहिले नगरौँ होइन।
उम्, अँ,
ई को स्केल गर्नुभयो भने चारवटा सार्प आउँछ, अनि बीको गर्नुभयो भने पाँचवटा सार्प आउँछ,
उम्,
बुझ्नु होइन। यो किन त्यस्तो, अब त्यो चाहिँ अब next topic something called circle of fifth त्यहाँनिर जान्छ होइन।
उम्,
तर अहिलेलाई अब यो बजाउनु जस्तो ए को स्केल बजाउनु त के भने full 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 half full full के अरे full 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 half full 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 half, अघि मैले कहाँ लेखाएको थिएँ तल जस्तो लाग्थ्यो, full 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 half, मैले किन एउटा फुल लेखिनै क्या हो,
एउटा रुट भयो।
एउटा रुट भयो, त्यही फुल रुट भयो, अनि full full half full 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 half, त्यही त ठिक छ, रुट भयो, फुल फुल हाफ फुल अनि ग्याप फुल अनि हाफ अनि फुल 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 हाफ भयो होइन।
अँ,
अनि अब त्यो जेबाट बजाउँदा पनि त्यो त त्यो सक्यो होइन। अब एकै बजाउनु पऱ्यो भने ए यहाँ छ होइन, ए चाहिँ थर्ड जस्तो यहाँ माथि पनि लिन सकिन्छ ए होइन, माथि भनेको फिफ्थ स्ट्रिङमा ए भयो होइन, ए बी सी सा सा रे ग सी सार्प गर्नु पऱ्यो यसलाई होइन। म भनेपछि डी भयो, A F sharp G sharp J sharp अनि ए ब्याक टु ए।
अब एउटै स्ट्रिङमा गर्नु पर्दाखेरि यो ए यहाँ छ, रुट भयो, full root full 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 half full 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 half सा रे ग म प ध सा रे ग, यस्तो भयो होइन। अब जीको डीको गर्दा डीको अघि गरियो होइन, ए को पनि गरियो, ए को यहाँदेखि गर्नु पर्यो, ए चाहिँ यो एदेखि गर्नु पर्यो नि। रे ग म, त्यो अड हुने भएको थाहा भइहाल्छ कि सुन्दा सुन्दै, अलिकति अफ भयो भने। एनिवे यसपछि अब मैले किन,
यो बाँसुरीहरूमा त्यो स्केल भनेर लेखिरहेको हुन्छ नि होइन,
हजुर हजुर हो, बाँसुरी कुन स्केलको बाँसुरी त्यो चाहिँ
ठ्याक्कै ठ्याक्कै यही यसरी नै मिलाउनु पर्यो नि उनीहरूले भने।
हो, बाँसुरीको एउटा के प्रब्लम छ भने, प्रब्लम त के भन्नु, त्यसको ब्युटी भनौँ अब प्रब्लम भनौँ जे जे भनौँ होइन। बाँसुरी अब मुरली तपाईँको क्लोज्ड पाइप भयो होइन, बाँसुरी चाहिँ ओपन, बाँसुरी क्लोज हो कि ओपन? क्लोजै हो क्यारे, वान इन क्लोज हो क्यारे।
बाँसुरी ओपन, मुरली क्लोज्ड।
बाँसुरी ओपन भन्नुपर्छ होला।
बाँसुरी ओपन मुरली क्लोज होइन। अब त्यसको के हुन्छ भन्दाखेरि त्यो जुन एयर पाइपको जुन के अरे डायमिटर छ नि, त्यो डायमिटरले चाहिँ तपाईँको त्यो एयर कलम भाइब्रेसनको त्यो के ओपन इन ओपनमा त तपाईँको एन्टाइनोड हुनु पऱ्यो नि होइन। अनि त्यो पनि त्यसको एरर हुन्छ क्यारे, कति कति पोर्सन हुन्छ। एनिवे एज अ होलमा अहिले होल नम्बर लियौँ, त्यो चाहिँ तपाईँको त्यो मोटो हुन्छ ओपन होइन। अनि त्यो एभ्री दुलोले चाहिँ त्यो माथि दुलो छ, त्यो दुलोले चाहिँ त्यहीँनिर ओपन गरिदिन्छ कि, बुझ्नु नि। अनि त्यो दुलोलाई त्यहाँनिर टाल्दै गयो भने होइन, जहाँ छ त्यो टाल्दै गयो भने त्यसले चाहिँ त्यो भित्रको एयर कलमको चाहिँ डिस्टेन्स लामो बनाइन्छ होइन, जुन टाल्दै गयो। अनि त्यसले गर्दा त्यो जुन चाहिँ क्वार्टर वेभ हुन्छ, त्यो ओपन हुँदाखेरि क्वार्टर वेभ हुन्छ क्यारे होइन। जस्तो यहाँनिर यसो गरौँ न, तपाईँको यस्तो भयो भने अब यहाँनिरको क्वार्टर वेभ तपाईँको यति हुन्थ्यो भने यहाँ भयो भने यति हुन्छ होइन, quarter wave, wave length, quarter of the wave length भनौँ न। अनि तपाईँको यसको भेलोसिटी चाहिँ सेम हुन्छ है भाइ, त यसमा भेलोसिटी चाहिँ फिक्स हुन्छ। अब भेलोसिटी भनेको तपाईँको फ्रिक्वेन्सी टाइम्स, लेख्दै लेख्दैन, वेभ लेन्थ भयो, वेभ लेन्थ भयो। तपाईँको वेभ लेन्थ चाहिँ के हुन्छ भन्दाखेरि 4 टाइम्स त्यो लेन्थ हुन्छ कि। त्यस कारणले तपाईँको फ्रिक्वेन्सी भनेको के हुन्छ, फ्रिक्वेन्सी भनेको चाहिँ यो ल्याम्डा भनेको 4L भयो, 4L भयो भनेपछि भेलोसिटी ओभर 4L भयो, 4 टाइम्स लेन्थ भयो होइन। फ्रिक्वेन्सी भनेको velocity times 4 times length भयो। अनि यो लेन्थ चेन्ज गर्न सकिन्छ त्यो प्वाल टालेर के, त्यो लेन्थ चेन्ज गर्यो, जति लेन्थ चेन्ज गर्दै गयो त्यति त्यो फ्रिक्वेन्सी होइन, लेन्थ बढायो भने फ्रिक्वेन्सी सानो हुन्छ, लेन्थ घटायो भने फ्रिक्वेन्सी ठुलो हुन्छ, हाई पिच हुन्छ होइन। त्यस कारणले तपाईँको त्यो सुरुको प्वाललाई खोलिदियो भने तपाईँको हाई बज्छ कि तपाईँको लेन्थ घट्यो नि त, दोस्रो खोल्यो भने हुन्छ।
उम्,
अनि अर्को इन्ट्रेस्टिङ के छ यसमा भने त्यो यो डायामिटरले पनि भ्यारी गर्छ क्या त्यो वेभ लेन्थलाई, किनभने तपाईँको सानो भयो भने त जति सानो भयो त्यति कममै जानु पऱ्यो नि त, यो त यति माथि नगएर अब त यहीँनेरि यो माथिको त यहीँनेरि गयो, जस्तो यो वेभ चाहिँ यहाँ गयो मोटोमा, तर यसले सानो पाइप गरिदियो भने त यहीँनेरि गयो नि त
अँ,
होइन। त्यस कारणले फर the given length, त्यही लेन्थको लागि चाहिँ जति सानो हुँदै गयो त्यति पिच हाई हुँदै जान्छ कि। अनि यसको त्यो बाँसुरीको डायमिटर त फ्लक्चुएट छैन, त्यो त फिक्स हुनु पऱ्यो होइन।
उम्,
अनि त्यो प्वालहरू पनि फिक्स भएको हुनु पऱ्यो। अनि फिक्स डायमिटर र फिक्स प्वालको लागि चाहिँ अब कुन स्केलको भनौँ न, कुन स्केलको बाँसुरी, अब सी स्केलको बाँसुरी छ भने त्यो सीको रेन्जमा भएकोलाई त्यो गिभन डायमिटर र गिभन प्वालहरूको डिस्टेन्स फिक्स भयो त्यो, अनि त्यही बिचमा मात्रै बजाउन सक्यो त्यो। तपाईँको त्यो मोटो बाँसुरी लिएर चाहिँ एकदम हाई बजाउन सकिँदैन क्या,
उम्,
हुन्छ क्या त्यो अलिक ठुलो हुन्छ, अनि त्यही स्केल त्यही रेन्जभित्र मात्रै बजाउन सक्यो, त्यही स्केल the given स्केलको जुन स्केलको छ होइन त्यो बाँसुरी, त्यो रेन्ज त्यो जुन स्केलको छ त्यो रेन्जमा मात्रै बजाउन सक्यो क्या, त्योभन्दा हाई अथवा त्योभन्दा लो चाहिँ बजाउन सकिएन त्यसमा।
रेन्ज रेन्ज भनौँ न।
अथवा अर्को शब्दमा भन्ने हो भने जस्तो यसको एकछिनको लागि यो एउटा मात्रै स्ट्रिङ भएको गिटार छ भने जस्तो भयो क्या, जस्तो यो चाहिँ अब मोटो बाँसुरी छ होइन, भने त्यसमा के बजाउन सक्यो भन्दाखेरि ई बजाउन सक्यो, एफ बजाउन सक्यो, जी होइन, ए बी सी डी, अब यहाँसम्म पनि ई होइन, अनि यहाँ कहाँ छ 12मा ई, यहाँ फेरि ई भयो, अनि एफ जी, अब यसको त अलिकति ए बीसम्म जान सक्यो, तर यो त बजाउन सकिएन होइन, यो ई त बजाउन सकिँदैन।
हो। उम्, उम्,
त्यस कारणले एउटा बाँसुरी भनेको चाहिँ एउटा मात्रै स्ट्रिङ भएको गिटार भन्ने जस्तो सम्झिनु पर्यो यसलाई होइन, मोटामोटी।
अँ, हो। मोटामोटी।
8:32 भयो। क्विकली म सर्कल अफ फिफ्थ गरिहाल्छु ल। यो सर्कल अफ फिफ्थ चाहिँ यसमा केही क्वेसन छ यसमा?
छैन सर, मलाई त्यो इम्प्रोभाइजेसन भनेको चाहिँ त्यो भनौँ न बेसिक त्यो हाम्रो जुन चाहिँ अब full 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 half full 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 half भन्ने जुन थियो नि, त्यसैलाई नै अब त्यो विभिन्न स्ट्रिङबाट सुरु गरेर विभिन्न कर्डबाट सुरु गरेर गर्न सकिन्छ भन्ने हिसाबको भयो होइन?
श्री सर? श्री हो, एक्ज्याक्टली त्यही त। अस्ति हामीले त्यो कुन चाहिँ गीत, जुनै गीत गर्दा पनि जस्तो तपाईँको स्वर चाहिँ एउटा ठाउँमा छ भने, जस्तो अब के अरे देउरालीको चौतारीमा बनाउनु, ओरिजिनल बीबाट छ होइन, देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को, यो भयो होइन। अब यही चिजलाई अब यो चाहिँ बीमा बजाइयो, अब वान स्केल डाउन गरेर अब यहाँबाट बजाउनु पनि सकिन्छ।
ओरिजिनल।
अब वान स्केल भन्दा पनि टु स्केल डाउन गरेर बजाएर न अनि थाहा हुन्छ, किन एक स्केल मात्रै डाउन हुँदाखेरि थाहा नहुन सक्छ नि। अब यसबाट देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को, यो पनि बजाउन सकियो। अब सीबाट अथवा डीबाटै भनौँ न, देउरालीको। अब यो फेरि यो कर्डमा चाहिँ के हुन्छ भने अब कुन अक्टेभमा, माथिल्लो अक्टेभमा गाउने हो कि तल्लो, लो भनेको एक अक्टेभ नै तलमा पनि गाउन सकिन्छ, एक अक्टेभै माथिमा पनि गाउन सकिन्छ। जस्तो यो देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। यसरी गाउन सकियो होइन। त्यस कारण कुन स्केल छ आफूले त्यसलाई नै सुइँ सार्ने हो क्या, वर पर अगाडि एक स्केल हाफ हाफ स्केल। अब जस्तो हाफ स्केल मात्रै गर्न पनि सकिन्छ। अघि यसको ओरिजिनल बीबाट थियो होइन, यहाँ देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। अब यसलाई हाफ स्केल मात्रै लो गर्ने हो भने अलिकति सजिलो हुन्छ मलाई है पर्टिकुलरली। यसमा देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। अब यसलाई एक हाफ अझै गऱ्यो भने अलिकति यहाँबाट जीबाट गर्ने, के अरे एबाट गर्ने। अघि बी थियो ओरिजिनल, त्यहाँबाट ए सार्प गएँ गएँ, अब एबाट। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। यस्तो भयो। अर्को एउटा कुरो मैले अघि भन्न बिर्सेँ, यो जहिले पनि स्केल गर्दाखेरि जस्तो फ्ल्याट हामीले किन भनिएन त भन्ने क्वेसन आउँछ कि। जस्तो त्यो जीको स्केल बजाउँदाखेरि लास्टमा गएर एफ सार्प भयो नि होइन, जी ए बी। अब जस्तो स्क्रिनमा माउस देखिन्छ कि देखिँदैन मेरो? यो देखिन्छ माउस मेरो? देखिएन है,
छैन छैन
देखिएन, ओके देखिँदैन। एनिवे त्यो सबभन्दा माथि हेर्नुभयो भने के छ भन्दाखेरि जी छ, जी पछि ए छ, ए पछि बी छ, बी पछि सी छ, सी पछि डी छ, डी पछि ई, ई पछि एफ सार्प छ नि।
जी।
त्यो एफ सार्प नगरेर जी फ्ल्याट लेखेको भए पनि त हुन्थ्यो नि। एफ सार्प भन्नु र जी फ्ल्याट भन्नु त एउटै कुरो हो। तर जहिल्यै पनि यो स्केलमा चाहिँ एबिसिडिइएफजी लेटर चाहिँ सिङ्क्रोनोजिकल्ली हुनुपर्छ कि। त्यस कारणले यसलाई जी फ्ल्याट लेखिँदैन, यद्यपि जी फ्ल्याट त हो तर ई पछि एफ नै लेख्नु पर्यो कि। त्यस्तै अर्को तल हेर्नु भने डिई ई पछि एफ नै होइन, एफ सार्प भन्नु र जी फ्ल्याट भनेको त एउटै कुरो हो। तर डिई एफ सार्प जिएबी, अब सी सार्प छ यहाँ, सी सार्प भनेको त डी फ्ल्याट हो, तर डी फ्ल्याट लेखिएन, यसलाई सार्प नै लेखियो, किनभने सी नै लेख्यो, त्यस कारणले सार्प भयो। त्यस्तै मुनि पनि त्यस्तै एबी अनि सीको सार्प भयो, डिइएफजी। लेटर चाहिँ क्रोनोलोजिकल अर्डरमा हुनु पऱ्यो के, एबिसिडिइएफजी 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 भनेर। अब यो किन त्यसो भनेको भन्दाखेरि हामीले ब्याक पनि, अब जस्तो मैले सर्कल अफ फिफ्थमा आज चाहिँ यो सर्कल अफ फिफ्थ चाहिँ म थ्योरी मात्रै गर्छु किनभने 39 नै भइसक्यो होइन। के अर्को क्लासमा गर्ने हो?
हुन्छ सर, ठिक छ, यो पनि ठिक छ।
हुन्छ।
अर्को क्लासमा गरौँ है, किनभने सबै थोक एकचोटि गजाङ गुजुङ गर्नुभन्दा
अँ
यति गरौँ अनि नेक्स्टमा सर्कल अफ फिफ्थ चाहिँ, किनभने योसँग ठ्याक्क त्यो सिङ्क हुन्छ क्या। अथवा यसो गरौँ न, म अलिकति भनिदिइरहन्छु अनि त्यसले गर्दा अर्कोमा अलिकति हुन्छ जस्तो।
हजुर।
एकछिन है, मैले यहाँ सारेँ माथि, त्यहाँ सर्यो सरेन है,
अँ,
सरेन। त्यो माथि सार्नु है त। सर्यो, अझै पनि सरेन
लेख्नुहोस् न सर, म मिलाउँछु यताबाट।
हो। सर्कल अफ फिफ्थ भनेको चाहिँ जस्तो एउटा सर्कल यसरी बनाउने अनि सीबाट सुरु गर्ने। सीमा चाहिँ सार्प र फ्ल्याट केही पनि हुँदैन, नो सार्प और फ्ल्याट, होइन। सीमा सी पछि पाँचवटा 5 काउन्ट गर्ने के, सिडिइएफजी। सीको फिफ्थमा के आउँछ लेटर? जी आयो होइन। अब जीदेखि काउन्ट गर्ने फेरि जिएबिसिडी आयो होइन। मैले यहाँ एरो बनाउँछु है, डीमा पुग्यो होइन।
हजुर हजुर,
डीबाट 5 गर्नु, डिएबिसिई भयो होइन। अलिकति मैले यता गर्नुपर्छ भनौँ है, अलिकति यहाँ म ठाउँ राखौँ। सी पछि जी भयो, जी पछि डी भयो, डीको पाँचौँमा तपाईँको ए हुन्छ होइन। गर्ने अन्त डिएबिसी के भयो, डी डी पछि के आउँछ, डिई, एबिसिडी नै बिर्सिसकेको धेरै।
उम्,
डिइएफजिए भयो होइन पाँचमा होइन।
उम्,
अनि ए पछि एबिसिडिई, ए पछि त सिधै ई भयो, किनभने ए पहिलो हो, ई पाँचौँ हो, त्यो त थाहा छ एटलिस्ट होइन। अब ई पछि इएफजिएबी भयो होइन, बी भयो। अब बी पछि अर्को पाँचमा तपाईँको यहाँनिर जी बिसिडिइएफ बिसिडिइएफ एफ आउँछ होइन। अब हेर्नु है, अब यहाँ अलिकति इन्ट्रेस्टिङ छ। यो पाँचौँमा चाहिँ यो एफमा चाहिँ यो मैले अहिले म सार्प लेख्छु है, किन लेखेको भने अहिले म बुझिन्छ। अब यता फ्ल्याट, यता यो यसलाई चाहिँ सार्प भन्छ। जस्तो यो सीमा चाहिँ तपाईँको नो सार्प अर फ्ल्याट भयो, तर जीमा चाहिँ तपाईँको एउटा सार्प हुन्छ होइन। जीमा के चाहिँ सार्प हुन्छ भन्दाखेरि एफको चाहिँ सार्प हुन्छ। तेरिका एफ भनेको यो हो, यो नोटको चाहिँ तपाईँको सार्प हुन्छ। हे तेरिका, एफमा है यो सार्प,
उम्,
बुझ्यो नि होइन यो।
बुझ्यो।
त्यसपछि डीमा आएर डीमा तपाईँको दुईवटा सार्प हुन्छ होइन। डीमा के के दुईवटा सार्प हुन्छ भन्दाखेरि एउटा एफ सार्प हुन्छ, अर्को यहाँ डीमा बजाउनु त सी सार्प
C sharp.
सिसा।
4 5, एउटा यहाँनिर हुन्छ, यहाँ मलाई मिलाउनु है यो, अनि अर्को यहाँ हुन्छ हेत्तेरिका होइन, दुईवटा भयो। त्यस्तै एमा गएर तपाईँको तिनवटा सार्प हुन्छ होइन। तिनवटा के के हुन्छ भन्दाखेरि एफको पनि सार्प हुन्छ, जीको पनि सार्प हुन्छ, जीको पनि यहाँ माथि पनि सार्प हुन्छ। हे तेरिका के भयो होइन। अनि त्यसपछि सीको पनि सार्प हुन्छ क्यारे होइन, सीको पनि सार्प हुन्छ होइन। एमा हेर्नु त
एमा सी सार्प छ।
सीको सार्प हुन्छ।
सी सार्प हुन्छ हो। त्यसपछि ईको हेर्नु त, ईमा चारवटा हुन्छ यसमा।
उम्,
इमा फुल जम्प गरेपछि एफ सार्प आयो होइन, अनि जी सार्प आयो।
ईको चार बनायो भने
इमा एफ सार्प र जी सार्प भइगयो। F sharp G sharp, हेत्तेरिका, एफ सार्प जी सार्प भयो।
Full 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 half, अनि ए आउँछ, एबिसी, अनि त्यसपछि
ए एको डीको सार्प आउँछ क्यारे।
अनि
डीको सार्प आउँछ किनभने पद निसा निसामा त हाफ स्केल हुन्छ, लास्टमा ई भन्दा जस्ट अगाडिको जहिले पनि सार्प हुन्छ, के अरे वान हाफ नोट हुन्छ होइन।
ओके
ए को जस्ट हाफ, जीको सार्प हुन्छ, डीमा सीको सार्प हुन्छ, जीमा एफको सार्प हुन्छ। यो जुन नोट छ त्यसको अगाडिको लेटर चाहिँ जस्ट सार्प हुन्छ क्या जहिले पनि। ईमा अगाडिको भनेको डी हो, डीको सार्प हुन्छ होइन। अर्को एउटा के सार्प हुन्छ? ए सार्प हुन्छ क्यारे, नो सीकै सार्प हुन्छ, के को सार्प हुन्छ? ए को पनि सार्प हुन्छ क्या हो? एनिवे ए को सार्प हुन्छ होला, ए सार्प हुन्छ।
ए सार्प हुन्छ।
भनेपछि
full half A sharp हुन्छ सर।
चारवटा सार्प
ई पछि F sharp, G sharp, A B C, अनि त्यसपछि होइन त्यस्तो होइन, एबिसी गरेर अनि सी सार्प अनि डी सार्प।
ई को पख्नु है, जे पनि चारवटा हुन्छ।
अँ
अब यहाँ हेर्दै जाउँ है त।
अँ
ई पछि एफ सार्प होइन, जी सार्प, जी सार्प पछि ए, ए
ई पछि एफ सार्प अनि चाहिँ जी सार्प, ए पछि बी,
पछि सी
अँ
ए पछि बी,
होइन,
फुल जम्प गर्छ नि होइन,
फुल जम्प गर्दा ए पछि त ए सार्प हुनु पऱ्यो नि होइन, ए पछि बी, सरी बी, बी पछि सी सार्प
बी पछि सी सार्प। अँ अँ
होइन,
अनि डी
सी सार्प पछि डी सार्प
फुल जम्प गर्यो।
अनि डी सार्प पछि ई हो।
ई
भनेपछि एफको सार्प, जीको सार्प, सीको सार्प र डीको सार्प हुनुभयो। सीको सार्प र डीको सार्प हुनुभयो। त्यस्तै बीको पनि त्यसो भने पाँचवटा हुन्छ। अनि त्यसपछि यहाँ एफमा म यहाँ गएँ। अब त ब्याक आउने हो भने, जस्तो ब्याक आउने हो भने सीको 5 ब्याक आउनु पऱ्यो भने सीभन्दा म यता लेफ्ट जाँदैछु है। अब हेर्नु है, लेफ्ट जाँदाखेरि सीबाट 5 स्टेप ब्याक जानु, सीभन्दा अगाडि बी भयो, बीभन्दा अगाडि ए भयो, एभन्दा अगाडि जी भयो, जीभन्दा अगाडि एफ भयो।
एफ
हो, त्यो एफमा चाहिँ तपाईँले हेर्नुभयो भने एउटा फ्ल्याट हुन्छ। तपाईँको एफको चाहिँ बनाउँदै जानु त स्केल बनाउनु भयो भने एउटा फ्ल्याट हुन्छ, त्यसमा चाहिँ बीको फ्ल्याट हुन्छ क्यारे।
स्केल बनायो भने
जस्तो एफको इन्ट्रेस्टिङ छ, जस्तो यहाँ एउटा म गरिहाल्छु ल यो, अनि यसमा ऱ्यापअप गरौँ ल। जस्तो एफको एउटा म ट्राई गरौँ, एफ हुन्छ, एफ पछि नेक्स्ट भनेको जी भयो होइन, त्यसपछि
जी पछि ए,
जी पछि ए भयो, त्यसपछि
ए पछि अब ए सार्प कि बी फ्ल्याट?
अब बी फ्ल्याट हुनु पर्यो, किनभने ए सार्प भन्न पाएन, ए पछि लेटर त अर्को चाहियो,
बी फ्ल्याट। अँ
अर्को चाहिएको हुनाले बी नै लेख्नु पर्यो हुनाले बीको फ्ल्याट लेख्नु पर्यो कि। बुझ्नुभयो नि कुरो खास त्यो हो कि किन यो यसलाई ए सार्प लेखिँदैन, किनभने लेटर चाहिँ नेक्स्ट हुनैपर्छ कि।
अँ बुझेँ बुझेँ।
अब F A B B B flat भयो, त्यसपछि सी भयो होइन, सी पछि डी भयो, डी पछि ई भयो, ई पछि ई र एफ त सँगै भयो। भनेपछि के भयो यसमा, यो रातो देखिन्छ नि होइन, रातो अक्षर मेरो। अब यसमा हेर्नु त एउटा बी मात्रै फ्ल्याट भयो। अब यसमा चाहिँ तपाईँको 1 2 3 3 4 5 हेत्तेरिका गर्दाखेरि यो सेन्टरको बीमा चाहिँ तपाईँको फ्ल्याट भयो, बुझ्नुभयो नि।
अँ
अब त्यसपछि त्यो एफसँगै अब एफभन्दा ब्याक आउँदै गर्नुभयो भने पाँचौँमा बी आउँछ। अब बीमा तपाईँको दुईवटा फ्ल्याट हुन्छ, यो चाहिँ होमवर्क है त। अब बीबाट ब्याक आउँछ तपाईँको, बीबाट 5 स्टेप ब्याक जानुभयो भने ई आउँछ, ईमा 3वटा फ्ल्याट हुन्छ। अब ई पछि ए आउँछ, 5 ब्याक जानुभयो भने तपाईँ ब्याक जाँदै हुनुहुन्छ, अब 5 स्टेप ब्याक जाँदाखेरि एमा तपाईँको 4वटा फ्ल्याट हुन्छ। कुन कुन हुन्छ हामी होमवर्क गरौँ है त, यो हुन्छ यति। अनि त्यसपछि योभन्दा ब्याक आउँछ तपाईँको डी,
उम्,
अनि डीमा चाहिँ तपाईँको 5वटा फ्ल्याट हुन्छ।
ल ठिक छ, यो चाहिँ कडै रहेछ।
होइन, सेम भयो उता जस्तै अब यता भयो क्या। अनि किन फ्ल्याट नै हुनु पर्यो, सार्प किन हुँदैन भन्दाखेरि त्यो लेटर चाहिँ क्रोनोलोजिकल अर्डरमा हुनैपर्छ क्या। त्यो अर्डरले गर्दाखेरि चाहिँ त्यो कि त सार्प भन्न पाइयो नेक्स्ट लेटर जुन छ, कि त फ्ल्याट नै भन्नु पर्यो कि त्यो अर्को लेटरलाई, त्यही लेटरलाई चाहिँ त्यो सार्प भए पनि भन्न चाहिँ पाइएन। त्यसपछि यहाँनिर तपाईँको जीको फ्ल्याट हुन्छ। यसपछि यता बीबाट सार्प आयो, यता जीबाट फ्ल्याट आयो। ल यति गरौँ आज, यो धेरै भयो यति।
ल हुन्छ सर, ठिक छ, गजब।
ल
अब एन्पाको अर्को मिटिङ छ क्यारे 9 बजे,
ए अँ यसलाई चाहिँ उ गरिहालौँ, के भन्छ, रेकर्डिङ अफ गरौँ न है त।
स्टप गर्ने है।